हेलो, गुड मर्निङ, नमस्ते। हिजो आन्टी पनि आएको थियो। ढुक्क भयो, आम्मा, घर मिलाएको, मिलाउनु त्यस्तै लुगाहरू मैला भइरहेको थियो, ठिक्कै आइदियो। अब अलिक शान्ति भयो। लुगा धोइदिने, रुमहरू त मिलाइदिन्छ। म त यता बारीतिर गरिरहन्छु। ओछ्यानहरू मिलाउनु जस्तो बोरिङ चाहिँ केही पनि लाग्दैन मलाई। घर त्यत्तिकै ल्याङफ्याङै राखिरहेको थियो अस्ति बनाएकोदेखि। लुगाहरू पनि मैलै भइसकेको थियो, लुगाहरू सबै राखिदिएको थिएँ। आएर धुँदैछ उनीहरू, वासिङ मेसिनमा धोएर रुमहरू पनि मिलाउँदैछ। यस्तै छ आजको दिन पनि। बस्ती हो। ए, मक्खै छोड्दो रहेछ अब त्यहाँ तल। मक्खै छोड्दो रहेछ। मिलाइदिउँ, मिलाउँदैछ आमाले सबै। यतातिर सबै। यता पनि मिलाइछ। हिजो रातिदेखि गर्दै थियो। यता पनि मिलाइछ। यता पनि बेडसिटहरू मिलाइदिएछ। यता पनि अलिक मिलाइदिएछ। आफू त कहाँ अन्त आमा घुम्ती बिजोक हुन्छ। सबै ल। यतातिर पनि मिलाउँदो रहेछ। ठिकै रहेछ। यता पनि अलिक चिटिक्कै मिलाइदिएछ। चिटिक्कै मिलाएछ। आमा उँधो आयो होला अब। उँधो आयो कि? ए, आमा, गुड मर्निङ।
Good morning.
मिलाइसक्यो कि अझै छ?
मिलाउँदैछ।
आम्मामा। आज अलिकति घाम चाहिँ अलिअलि लाग्नु खोज्दैछ। थोत्रे लुगाहरू। अब चिया खानु पर्यो। के भयो रकी? के भयो? बस, बस, सिट, गो। उतै बस, उतै बस। यसको बिस्कुट छैन, हिजो बिस्कुट दिनु नि यसलाई। ऊ, इबी गयो बिस्कुट लिनु। रकीको लागि बिस्कुट लिनु गए। ऊ रकीलाई बिस्कुट ल्याइदिन्छ अब। अब रकीलाई बिस्कुट, ऊ बिस्कुट ल्यायो हो। हो, ऊ बिस्कुट हो। आमामामा, ल। खुसी भयो रकी। भयो भयो भन्दा पनि बुझिहालेको थियो अब। कुराहरू त बुझ्छ नि यिनीहरू। यो निम्बुको निम्बु ल्याएछ कि हिजो, अब निम्बु पनि अन्त आमामा उता पनि एक दुई बोतल छ। यसको अचार बनाइदिनु पऱ्यो नि अब निम्बुको। घोट्नु बिजोको हो यिनीहरू त आमामा। दुई बोतल उता राखिरहेको छ, त्यो घोटेको छैन। यो घोटौँ भनेको पहिला। घोट्नै टाइम लाग्छ पुरा अन्त। तपाईँलाई देखाइदिन्छु, पहिला बनाएको निम्बुको अचारहरू पनि छ मेरो, यो देखाइदिन्छु अब। यो चाहिँ पहिला बनाएको, बनाइराखेको यस्तो पाराले पहिला बनाएको। यी मेरो यहाँ गुन्द्रुक, गुन्द्रुक चाहिँ हुन्छ कि हुँदैन। यो मेरो ढेँडो खाने छुर्पी, खोर्सानीमा हाल्ने छुर्पी हो। यो निम्बु अचार बनाएको। ऊ अब यहाँ फेरि बनाउँदैछु। यिनीहरू त त्यो सानो बोतलको त कति साल भएको नि, त्यो ठुलो पनि झन्डै 4-5 साल भएको होला त्यो ठुलो बोतलको पनि। दल्नु त पुरा यस्तो पाराले दल्नुपर्छ अन्त। फेरि यस्तो छ, फेरि अब एकछिन हेर्नुहोस् है त। यस्तो पाराले सेतो पार्नुपर्छ अन्त। कम्ती लन्ठा छैन यो। यो बोतलको चाहिँ लास्ट एउटा रह्यो अब। अझै दुईटा छ त्यहाँभित्र। आम्मामा। अब लास्ट निम्बु, अब अझै छ भित्र। यो बोतलको चाहिँ अब यो लास्ट एउटा। ल त, त्यो बोतलको चाहिँ सक्यो। आम्मामा। हात पनि दुख्यो पुरा यस्तो गर्दा गर्दा। अब नुन हालिदिनुपर्छ यसमा। नुन हालेर सुकाइदिनुपर्छ। ल। आज के बनायो? मुला र चिकन। मुला र चिकन बनाएछ। ल त ठिक छ। यो हालौँ। मुला र चिकनको सुप, अन्त यो हिजो बेलुकाको डुकु रहेछ। हिजो बेलुका डुकु खाएको उफ्रेको। हवस् त, यहाँ। तेल अलिक कम्ती हुनुपर्छ। म त अहिले बोइल खाँदैछु बेसी।
ल त, अब यो भयो। अब त्यो निम्बुको अचारको लागि नुन पो कम्ती रहेछ, नुन लिनु जानु पर्यो। कोअपरेटिभमा गएर नुन ल्याउनु पर्यो। आयो। मलाई नुन दिनु नि।
प्याकेटको?
अँ, पाँचवटा दिनु न।
ए।
निम्बुको अचार बनाउनुलाई। हुन्छ बहिनी, गयो। 5 किलो पनि निकै गह्रौँ पो हुँदो रहेछ नुन त। यतादेखि। आइया हो। नुन हालेर भिजाइदिएँ मैले अब। हवस् त, आजलाई यति नै। अचार बनाइराखेँ, नुन हालेर भिजाइदिइराखिदिएको छु। अब भोलिदेखि चाहिँ घाममा सुकाउँदै राख। अब फेरि दुई डिब्बा अझै छ, भोलि गर्छु तिनीहरू चाहिँ। हवस् त, अर्को भिडियोमा भेटौँला। बाई।